जनमत कम्युनिष्टको जनमत घटिराखेको कुराको सङ्केत छ र प्रतिपक्षको नेपाली काँग्रेसको जनमत बढ्दैछ। त्यसकारण यो चुनावलाई चाहिँ भर्टिकल रूपमा यो जित्यो यो हार्यो भन्नुभन्दा पनि कम्युनिष्टको दुई तिहाई थियो, त्यो दुई तिहाईमा गम्भीर ह्रास आएको छ र उनीहरू एकीकृत भएर पनि ह्रास आएको छ र हामी चाहिँ बिस्तारै उकालो लाग्दैछौँ। भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ, गाउँपालिकामा पनि जितेका छौँ। सबैलाई मेरो अभिवादन छ, जय नेपालको अभिवादन छ। सबैलाई जानकारी नै छ कि यो एउटा उपनिर्वाचन थियो। उपनिर्वाचन भएको कारणले तिनै तहका सरकारहरूको आधारभूत संरचनामा यो उपनिर्वाचनले खासै प्रभाव पार्न सक्ने स्थिति थिएन। सङ्घको एउटा मात्रै निर्वाचन हुँदै थियो, दुईटा प्रदेशको र उपमहानगरपालिकाको एउटा र अन्य वडा एक दुईवटा गाविस र अन्य वडाहरूको निर्वाचन थियो। यो निर्वाचनलाई तैपनि यो 2 वर्षपछि सम्पन्न हुन थालेको निर्वाचनलाई देशले अलिक महत्त्व दिएरै हेरेको अवस्था थियो। यो निर्वाचनले दुई तिनवटा महत्त्वपूर्ण सन्देशहरू दिएको मैले महसुस गरेको छु, हाम्रो पार्टीले मूल्याङ्कन गरेको छ। पहिलो कुरा त के हो भने अहिले जनमत सरकारको साथमा छैन, सरकारको जनमत घटेको छ। पहिले हामीले स्थानीय निर्वाचन लड्दाखेरि मूलत हामीहरूको निर्वाचनमा त्रिध्रुवीय मुकाबिला भएको थियो। नेकपा एमाले र नेकपा माओवादीका बीचमा तालमेल, गठबन्धन या विशेष गरेर ऊ पनि भइसकेका थिएन, चाहिँ एकीकरण भइसकेका थिएन। त्यसकारण चाहिँ त्यो बेला हामीले त्रिकोणीय मुकाबिला गरेका थियौँ। अहिले दुईटै पार्टीको सैद्धान्तिक मात्रै होइन, गठबन्धन मात्रै होइन, मर्जर पनि एकअर्कामा परस्पर विलय पनि भइसकेको हुनाले यसलाई यो विलयपछिको निर्वाचन भएको हुनाले पनि नेपाली काँग्रेसले यसलाई ज्यादा महत्त्वका साथ हेरिरहेको थियो। जसरी देशभरिका निर्वाचनहरूमा कतिपय ठाउँमा हामीले जितेका छौँ, विशेष गरेर भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ, गाउँपालिकामा पनि जितेका छौँ। यसले हाम्रो पार्टीलाई उत्साहित बनाएको छ र जुन ठाउँमा हामी पराजित पनि भएका छौँ, पराजित भएका ठाउँमा पनि मतान्तर एकदमै घटेको छ। यसले के देखाउँछ भने उपनिर्वाचन जो संसारभरि सत्तासीन पार्टीको अनुकूल हुने गर्छन्, त्यो उपनिर्वाचनमा आएको परिणामले पनि यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। यो सरकारको लोकप्रियतामा गम्भीर ह्रास आइसकेको छ। जनता वैकल्पिक शक्ति प्रतिपक्षलाई मजबुत बनाउन चाहन्छन् र यसका लागि हामीलाई पनि एउटा सन्देश के दिएको छ भने हामीले पार्टी एकता गर्नुपर्छ, पार्टीलाई ज्यादा स्फूर्तिसाथ इलेक्सन परिचालन गर्ने संयन्त्रको रूपमा विकसित गर्न सक्नुपर्छ र पार्टीमा चाहिँ विवादका मुद्दाहरू होइनन् कि एकताका मुद्दाका आधारमा जानुपर्छ भन्ने पनि हामीलाई कतिपय ठाउँमा पाठ मिलेको छ। समग्र रूपमा हामीले यो निर्वाचनमा काँग्रेसको बढोत्तरी भएको, नेपाली काँग्रेस बलियो भएको र सरकारका प्रति जनताले आफ्नो असन्तुष्टि अभिव्यक्त गरेको रूपमा हामीले लिएका छौँ। अहिले भएका निर्वाचनहरू अधिकांश ठाउँमा ती अधिकांश ठाउँमा भएका थिए जुन ठाउँमा नेकपाका प्रत्याशीहरूले पहिलेको निर्वाचन जितेका थिए। त्यसकारण हाम्रो बढोत्तरी भनेको एमाले, तत्कालीन एमाले या नेकपाले जितेका ठाउँहरूमा काँग्रेसको पहुँचको या काँग्रेसको विजयको विस्तार गर्ने रूपमै हामीले लिएका छौँ। यो पनि हाम्रा लागि चाहिँ सकारात्मक कुरा छ। र कतिपय यस्ता किल्लाहरू जहाँ चाहिँ हामीले प्रजातन्त्र पछि 46 सालपछि पनि राम्रोसँग प्रवेश गर्न सकेका थिएनौँ, जित्न सकेका थिएनौँ, विशेष गरेर धरान उपमहानगरपालिकामा हामीले एमालेलाई राम्रोसँग चाहिँ पराजित गरेका छौँ। अरू ठाउँमा जुन ठाउँमा नेकपाका उम्मेदवारहरू जितेका छन् ती ठाउँमा पनि सहानुभूति लहरका कारणले उनीहरूको अनुकूल निर्णय रिजल्ट आएको, परिणाम आएको हुन सक्दछ। किनभने दुईटै ठाउँमा तत्कालीन पदासीन व्यक्तिहरूका विधवाहरू उम्मेदवारका रूपमा रहिआएका थिए। जहाँसम्म बागलुङको कुरा हो, बागलुङमा नेकपाले उम्मेदवार नै दिन सकेको स्थिति थिएन पराजयको डरले, र अर्को पार्टीको उम्मेदवारलाई बागलुङमा समर्थन गरेको हुनाले बागलुङ पनि उनीहरूको पक्षमा काउन्ट गर्न उनीहरू वास्तवमा त्यहाँ पहिले चुनाव अगाडि नै उनीहरूले सरेन्डर गरिसकेका हुनाले अहिलेको सत्तासीन विशेष गरेर नेकपा पक्षको परिणाम नेकपाको पक्षमा त्यो परिणाम गएको भन्न सकिन्न। अब मेरा कुरा यही हुन्। हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिएका छौँ र आगामी दिनमा आगामी निर्वाचनका लागि हामी तयारी गर्दैछौँ। पार्टीका साथीहरू, आम जनसमुदाय जसले यो इलेक्सनमा क्रियाशील भएको छ, जनताको जित, जनताको मत अभिवृद्धि गर्नका लागि पनि जुन साथीहरूले, पार्टीका साथीहरूले मेहनत गर्नुभएको छ, उहाँहरूका प्रति पार्टीले हार्दिक धन्यवाद दिन चाहन्छ। म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। जनताले जसले चाहिँ प्रजातन्त्रको पक्षमा जतिसुकै प्रतिकूलता भयो भने
जनमत यसो व्याख्या नगरिकन जनमत काङ्ग्रेसतिर गयो कम्युनिस्टतिर गयो?
जनमत कम्युनिष्टको जनमत घटिराखेको कुराको सङ्केत छ र प्रतिपक्षको नेपाली काँग्रेसको जनमत बढ्दैछ। त्यसकारण यो चुनावलाई चाहिँ भर्टिकल रूपमा यो जित्यो यो हार्यो भन्नुभन्दा पनि कम्युनिष्टको दुई तिहाई थियो, त्यो दुई तिहाईमा गम्भीर ह्रास आएको छ र उनीहरू एकीकृत भएर पनि ह्रास आएको छ र हामी चाहिँ बिस्तारै उकालो लाग्दैछौँ। मलाई लाग्छ आगामी 2 वर्षपछि हामीले चाहिँ पुनः नेपाली काँग्रेसलाई पुनर्स्थापित गर्न सक्नेछौँ र नेपाली काँग्रेसलाई मुलुकको सबभन्दा बलियो र बहुमत प्राप्त शक्तिका रूपमा स्थापित गर्न सक्नेछौँ।